लुम्बिनी प्रदेश निजामती ऐन 2080 यो एकदमै महत्त्वपूर्ण हो। यही मिति 2081 12 महिना 16 गते इक्जाम जुन हुनेवाला छ त्यो इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। पढ्नलाई त धेरै छ, तर लुम्बिनी प्रदेशको जुन यो निजामती ऐन 2080 को जुन यो छ यो धेरै इम्पोर्टेन्ट छ। जे जति हामीलाई चाहिएको छ इक्जाममा सोध्नेवाला छ, सोध्ने छ, त्यो हामी लिएर आएको छौँ। अस्तिको यो जुन लुम्बिनी प्रदेशको सिलेबस जुन छ, यो सिलेबसमा मैले चाहिँ अस्ति भिडियो बनाएको थिएँ, तपाईहरू पक्कै हेर्नुभएको होला। यो सिलेबसमा चाहिँ दिएको छ सामान्य ज्ञान अनि सार्वजनिक व्यवस्थापनको 2.2 मा हेर्न सकिन्छ, तपाईहरू पनि हेर्न सकिन्छ। यहाँ 2.2 को निजामती सेवा ऐन 2049, नियमावली 2050, यहाँदेखि प्रदेश निजामती सेवा ऐन 2080 र नियमावली 2080 मा रहेको देहाय व्यवस्थाहरू यस सम्बन्धी भिडियो लिएर आएको छु। सो यो के भन्छ, माया गरिदिनु होला हैन, किनकि लुम्बिनी प्रदेशको जुन इम्पोर्टेन्ट इक्जामको दृष्टिकोणले हामीलाई जुन चाहिएको छ त्यो हामी लिएर आएको हौँ। अगाडि जानुभन्दा पहिला तपाई स्वागत छ सम्पूर्णलाई एटु इन्जिनियर च्यानलमा। म अजय महासेठ, लोकसेवा तयारी गरिराख्नु भएको सम्पूर्णलाई नमस्कार। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला आशा गर्दछु। आजको विषयवस्तुतर्फ लागू। जस्तै कि के छ भने लुम्बिनी प्रदेशको जुन इक्जाम हुनेवाला छ यो 16 गते, योमा चाहिँ के भन्छ, पढ्नलाई धेरै छ, तर सार्वजनिक व्यवस्थापनको जुन लुम्बिनी प्रदेश निजामती ऐन 2080 को जे जति सिलेबसमा दिएको छ, इन्क्लुड गरेको छ, त्यति पढ्दा नै हुन्छ, त्यति नै लिएर आएको छु। अनि जस्तै कि टेक्निकलको जुन हामी पढ्छौँ त्योमा तयारी गर्दाखेरि त्यो बाहेक पनि आउँछ, आइहाल्छ हैन। अनि जीके आइक्यूको त थाहा समुद्र हो, त्यसमा चाहिँ अब भन्न सक्दैन। तर सार्वजनिक व्यवस्थापनको जुन यो जुन छ ऐन नियमावलीहरू, त्यसैबाट अरू के सोध्छ, त्यसैबाट सोध्छ, त्यसैबाट त्यति नै सोध्छ। सो बढी छैन, त्यो कमै छ यो नियमावली निजामती ऐनको 2080 को। हामी यही विषयवस्तुतर्फ के कसो छ, के छ यसमा, त्यो सबै हामी हेरौँ। ल के छ भने अब लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 को जुन छ, लुम्बिनी प्रदेश सरकारद्वारा प्रमाणित मिति कति छ? प्रमाणित मिति कति छ? 2080 मङ्सिर 21 गते, ठिक छ, ओके। अनि फेरि यसमा जम्मा परिच्छेद सोध्छ, यो मिति त सोध्छ नै, मिति चाहिँ एमसिक्यूमा धेरै पटक सोधिरहेको हुन्छ हैन। त्यो मिति चाहिँ 2080 मङ्सिर 21 गते। यो निजामती ऐन 2080 कहिले लागू भयो? यो लेटेस्ट 2080 मङ्सिर 21 गते, ठिक छ। अब यसमा चाहिँ परिच्छेद पनि सोध्ने गरेको हुन्छ, परिच्छेद कति परिच्छेद छ अनि कति दफा छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो परिच्छेद चाहिँ 13 वटा छ, दफा चाहिँ 140 वटा छ। यसमा चाहिँ के याद राख्नुपर्ने छ भने हामी यहाँ के छ भने परिच्छेदमा चाहिँ 13, ठिक छ। परिच्छेदमा चाहिँ के गर्ने, 13, 13, यो 13 हैन। दफामा चाहिँ 14, 14मा एउटा जिरो लगाउने भने त्यो दफा भइहाल्छ। परिच्छेदमा एक घटायो भने, भनेको 14मा एक घटायो भने परिच्छेद भइहाल्छ, ठिक छ। यही बुझ्ने, अब बुझ्ने कुरा हो। अब अगाडि चाहिँ के छ भने अगाडि के छ, प्रदेश निजामती सेवा गठन। यो चाहिँ गठन कतिवटा छ, गठन भएको कतिवटा छ? प्रदेश निजामती सेवा गठन 7वटा रहेको छ। कतिवटा? 7वटा। अब यो 7वटामा चाहिँ पहिलोमा चाहिँ के छ, प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कानुन सेवा हैन, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षक सेवा अनि प्रदेश स्वास्थ्य सेवा। ठिक छ। इक्जाममा चाहिँ क्वेसन कस्तो आउँछ भने 4वटा अप्सनमा 3वटा अप्सन ठिक दिन्छ, एउटा चाहिँ गलत दिन्छ। त्यसमा चाहिँ छुट्याउनलाई भन्छ कि कुन यसमा रङ हो भनेर क्वेसन रहन्छ। यदि यो सबै याद रहन्छ भने यो 7वटा गठनहरू भने हामी इजिली त्यो छुट्याउन सक्छौँ। त्यसलाई कसरी याद गर्ने? याद गर्ने एउटा तरिका के हो भने अब यहाँ चाहिँ हेरौँ याद गर्ने तरिका। याद गर्ने तरिकामा हामी के गर्न सक्छौँ, जस्तै कि एउटा व्यक्ति मानौँ, त्यो व्यक्ति चाहिँ इन्जिनियरिङ शिक्षा गरिरहेछ भनेको के पढिरहेछ, इन्जिनियरिङ शिक्षा लिइरहेछ। ठिक छ, ओके। त्यो इन्जिनियरिङ शिक्षा लिइरहेको बेलामा यो कुनै सेमेस्टरमा हैन, कुनै इयरमा चाहिँ यसले के गर्यो, फेल भयो। यसले फेल भयो भने यसको के भयो, यो चाहिँ फेल भयो। ठिक छ। फेल भएपछि यसले के गर्यो, यसले सोच्यो होइन म चाहिँ फेल, मेरो मार्क्स चाहिँ सही हो होइन, म पढेर राम्रोसित गएको थिएँ, म चाहिँ सही बनाएको, म फेल छुइनँ, म चाहिँ अब प्रशासन कहाँ जान्छु। यसले के गर्यो, प्रशासन कहाँ गयो, प्रशासन कहाँ, प्रशासनलाई भन्यो होइन मैले फेल भएको छुइनँ, मेरो मार्क्स चाहिँ कम गरिदिएछ, के हुन्छ त? प्रशासनले चाहिँ सल्लाह दियो कि होइन तिमी ठिक छ, तिमीले चाहिँ मुद्दा दायर गर होइन, अनि कानुनको सहारा लिएर मुद्दा लड, के गर, मुद्दा लड। ठिक छ। यो चाहिँ मुद्दा लडेपछि केही दिनपछि यसको चाहिँ के प्रमाणित भयो भने यो चाहिँ के छ, फेल नै छ। के छ, फेल नै छ। फेल किन छ भने यसले चाहिँ पढेको छैन, यो चाहिँ दिनभर चाहिँ च्याटिङ गर्नमा लागेको थियो अनि यो फेल नै छ। यसले चाहिँ त्यो केटा चाहिँ एकदमै के भयो, निराश भयो। ठिक छ। निराश भएपछि कहाँ के भयो, त्यो स्वास्थ्य त्यसको बिग्रियो। त्यसको के भयो, स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिएर यसले लास्टमा हार मानेर के भन्यो, के सोच्यो कि ल ठिकै छ, जे भयो भयो होइन, म अब कृषि गर्न जान्छु। कहाँ, वनमा, वनमा कृषि गर्न जान्छु। अब नपढे लेखेको मान्छे के गर्छ, कृषि नै गर्छ नि। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब अगाडि अब के छ भने यसपछि प्रदेश निजामती सेवा रहने तहहरू कुन कुन तहहरू छ हैन, प्रदेश निजामती सेवाको कुन कुन तह रहेको छ। अब यसमा तहमा हेर्दाखेरि के छ भने अब अधिकृत तहको कतिवटा तह रहेको छ, अधिकृत तहमा चाहिँ कतिवटा तह रहेको छ, जम्मा 8वटा तह रहेको छ। 13औं तह, 12औं तह, 11औं तह, 10औं तह, 9औं तह, 8औं तह हैन, अनि 7औं र 6औं तह। ठिक छ। यो जुन छ यतिवटा तह चाहिँ अधिकृत तहमा, अधिकृतमा रहेको छ। ठिक छ। अब यसमा चाहिँ सहायक तहमा चाहिँ, सहायक तहमा कतिवटा तह रहेको छ, जम्मा 6वटा, जसमा पाँचौं तह, चौथो तह, तेस्रो तह। ठिक छ। अब त्यसपछि के छ भने तहविहीनमा जम्मा 5वटा तह रहेको छ। प्रथम स्तर, दोस्रो स्तर, तेस्रो स्तर अनि चौथो स्तर, पाँचौं स्तर। ठिक छ, बुझ्ने कुरो हो, बुझ्न सकिन्छ। त्यसपछि अब यो चाहिँ इम्पोर्टेन्ट हो, यहाँ धेरै इम्पोर्टेन्ट हो, यता चाहिँ यो बुझ्ने कुरो हो, यो सोधिरहेको हुन्छ, पटक पटक सोधिरहेको हुन्छ। के छ भने अब निजामती कर्मचारीले पाउने बिदा कतिवटा छ?
कतिवटा छ? जम्मा 10वटा, 10वटा बिदा रहेको छ। त्यसमा चाहिँ हामी के गर्न सकिन्छ, एकछिन यसलाई सानो बनाऊँ, ठिक छ। यसमा के छ भने ल एकछिन, ओके। ल, निजामती कर्मचारीले पाउने बिदा चाहिँ जम्मा 10वटा रहेको छ। पहिलोमा के छ? भैपरी आउने र पर्व बिदा, यसमा दुईवटा छ। भैपरीमा चाहिँ के छ भने 6 दिन चाहिँ बिदा पाउँछ अनि पर्वमा चाहिँ 6 दिनको बिदा पाउँछ। जम्मा गरेर सालमा जम्मा गरेर यो चाहिँ के छ भने सालमा 12वटा बिदा पाउँछ। कतिवटा? 12वटा बिदा, सालमा 12वटा बिदा पाउँछ। ओके, वर्षभरिमा 12वटा बिदा पाउँछ। भैपरी आउने र पर्व बिदा चाहिँ भैपरी चाहिँ 6वटा अनि पर्व बिदा पनि 6वटा, जम्मा चाहिँ 12वटा बिदा वर्षभरिमा पाउँछ। ठिक छ। अब घर बिदा के छ? घर बिदा चाहिँ जम्मा कति दिनको हुन्छ घर बिदा? अब यसमा चाहिँ बुझ्ने कुरा के हो भने यदि हामीले 12 दिन काम गर्यो भने एक दिनको बिदा पाउन सकिन्छ। ठिक छ, पाउँछौँ हामी। यदि 12 दिन काम गर्यो भने एक दिन बिदा पाउँछ। जस्तै कि महिनामा चाहिँ 30 दिन हुन्छ, कुनै कुनै चाहिँ 28 दिनको पनि हुन्छ। यदि 12 दिन काम गर्यो भने 12 दुना 24 भनेको महिनाको 24 दिन काम गर्यो भने 2 दिन बिदा पाउँछ। तर महिनामा चाहिँ 24 दिन मात्र हुँदैन, 30 दिन पनि हुन्छ, 28 दिन पनि हुन्छ, 29 दिन पनि हुन्छ। त्यसै गरी एक महिनामा चाहिँ 30 दिन हुन्छ भने 12 महिनामा चाहिँ अब मानिहालौँ कि प्रत्येक महिनामा चाहिँ 2 दिन हामी थपिदियो मानौँ। ठिक छ, प्रत्येक महिनामा चाहिँ 2 दिन मानौँ भनेको 12 महिनामा चाहिँ कति दिन हुन्छ? 24 दिन हुन्छ। तर बाँकी जुन दिनहरू जुन छ 30 दिनको हुन्छ, त्यो सबै मिलाएर वर्षभरिमा हामी 30 दिनको बिदा पाउँछौँ। ठिक छ, 30 दिनको। यो बुझ्यो, यो बुझ्ने कुरो हो। अनि घर बिदा यति बुझ्ने कि घर बिदा जहाँ वर्षभरिमा चाहिँ 30 दिनको पाउँछौँ। अब बिरामी बिदा के हो? बिरामी बिदा जम्मा चाहिँ के छ? वर्षमा 12 दिनको हुन्छ, 12 दिनको पाउँछौँ। ठिक छ। अब के छ भने 12 दिनको पाउँछौँ। सुत्केरी बिदा, ठिक छ, सुत्केरी बिदा कसले पाउँछ? सुत्केरी बिदा कसले पाउँछ? महिलाले पाउँछ कि पुरुषले पाउँछ? सुत्केरी बिदा जहिले पनि महिलाले पाउँछ, ठिक छ, पुरुषले पाउँदैन। जम्मा कति दिनको पाउँछ? कति दिनको पाउँछ? 98 दिनको। महिलाले सुत्केरी बिदा चाहिँ 98 दिनको पाउँछ। सुत्केरी त सबैलाई थाहा नै होला हैन, पिरियड्स। ल ओके, अगाडि बढौँ। के छ भने अब जस्तै कि अब के छ, ओके एकछिन, सुत्केरी भइहाल्यो हैन। अब यहाँ चाहिँ के छ भने ल ओके, अब सुत्केरी पछि के छ भने प्रसुति स्याहार बिदा। के छ? प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा चाहिँ कसले पाउँछ? प्रसुति स्याहार सुत्केरी बिदा चाहिँ महिलाले पाउँथ्यो भने प्रसुति स्याहार बिदा चाहिँ कसले पाउँछ? पुरुषले पाउँछ। कसले पाउँछ? पुरुषले पाउँछ। प्रसुति स्याहार बिदा कसले पाउँछ? पुरुषले पाउँछ। अनि यो चाहिँ एक पटकको 15 दिनमा 15 दिन बिदा पाउँछ। ठिक छ। सेवा अवधिमा यसले चाहिँ 2 पटक लिन सकिन्छ सुत्केरी बिदा। ठिक छ। जस्तै कि सेवा अवधिमा यसमा चाहिँ बुझ्ने कुरा के हो? सेवा अवधिमा, अब सेवा अवधिमा कहाँ हुन्छ? जुन बेला हामी सिफारिस हुन्छौँ हैन जबमा, त्यो बेलादेखि लिएर लास्ट बुढेसकालसम्ममा जुन हामी सेवा अवधि जुन त्यसलाई भन्छौँ, त्यो सेवा अवधिसम्ममा हामी दुई पटक मात्र प्रसुति स्याहार बिदा पाउँछौँ। ठिक छ। किन यस्तो गरेको हो? किनकि एक महिलाले चाहिँ कैयौँ बच्चा जन्माउन सकिन्छ। ठिक छ। तर नेपाल सरकार अनुसारले दुईवटा बच्चासम्म जन्माउन एकदमै बेस्ट मानिन्छ। त्यही भएर दुई पटकसम्म सुत्केरी बिदा प्रसुति स्याहार बिदा लिन सकिन्छ। यसको मतलब यो हो। ठिक छ।
धेरैले कन्फ्युज हुन्छ कि दुई पटक लिन्छ के हो, तर यो पुरै सेवा अवधिको कुरा गरेछ, ठिक छ। ल ओके, अब नेक्स्ट के हो? क्रियाविदा। के हो? क्रियाविदा। क्रियाविदा केलाई भन्छ? क्रियाविदा केलाई भन्छ कि कसैले मतलब मान्छे चाहिँ बितेको भनेको मरिसकेको, मरेको बेलामा चाहिँ लिने बिदालाई क्रियाविदा भनिन्छ। त्यो बिदा चाहिँ के हुन्छ भने त्यो बिदा कस्तो अवस्थामा लिन्छ कि छिमेकीको कोही मरिसक्यो, बितिसक्यो भने त्यस्तो अवस्थामा बिदा पाउँछ कि पाउँदैन? होइन, पाउँदैन। त्यो चाहिँ आफ्नो मान्छे, आफ्नो घरको मान्छे बित्यो भने त्यस्तो अवस्थामा बिदा पाउँछ। त्यो चाहिँ कति दिनको चाहिँ हुन्छ? कति दिनको? 15 दिनको, ठिक छ, 15 दिनको। अब फेरि के छ? महिनावारी बिदा कसले पाउँछ? महिलाले पाउँछ। कसले पाउँछ? महिलाले। महिनावारी बिदा कसले पाउँछ? महिलाले पाउँछ। ओके, अब महिलाले चाहिँ कति दिनको बिदा पाउँछ? एक दिनको बिदा पाउँछ, ठिक छ, महिलाले। त्यो पनि महिनामा एक पटक महिनावारी बिदा, ठिक छ। यो होइन कि एक दिन मात्र, प्रत्येक महिनामा चाहिँ एक दिनको बिदा पाउँछ महिनावारी बिदा। ओके, ल अब के छ? अध्ययन बिदा। अध्ययन बिदा के छ? अध्ययन बिदा। अध्ययन बिदा चाहिँ अब जस्तै कि हामी सेवामा नियुक्त भयो होइन, त्यति बेला हामी त्यत्तिकै बेला चाहिँ 1-2 महिना काम गर्यो अनि त्यसपछि हामी सोच्यौँ कि ठिक छ अब पढ्नुपर्छ, ब्याचलर गर्नुपर्छ या मास्टर गर्नुपर्छ, अब बिदा लिनुपर्छ। त त्यस्तो अवस्थामा बिदा लिन पाउँछ कि पाउँदैन? होइन, पाउँदैन। त्यो चाहिँ सरकारी सेवामा 3 वर्ष काम गरेको हुनुपर्छ, ठिक छ, 3 वर्ष काम गरेको हुनुपर्छ। अनि त्यसपछि यसले चाहिँ के हुन्छ? अध्ययन बिदा लिन पाउँछ। यो होइन कि सेवामा आयो त्यतिकै बेला हामी बिदा लिन पाउँछौँ, त्यो होइन, ठिक छ। त अनि फेरि त्यसमा के छ भने फेरि 3 वर्ष अनुभव हुनुपर्छ, सेवामा काम गरेको हुनुपर्छ। त्यसपछि नेपाल सरकारद्वारा स्वीकृत लिएर 3 वर्षको बिदा पाइने व्यवस्था छ। ओके, अब त्यसपछि अब के छ भने असाधारण बिदा। असाधारण बिदा जम्मा कति दिनको हुन्छ? कति दिनको हुन्छ? 6 दिनको हुन्छ, सरी 3 दिनको हुन्छ। आवश्यकता भएमा 3 वर्षको हुन्छ। ओके, 3 वर्षको हुन्छ। आवश्यकता परेमा चाहिँ 2 वर्ष थप्न सकिन्छ। असाधारण बिदा। असाधारण बिदा चाहिँ कति दिनको हुन्छ? 3 वर्षको हुन्छ। असाधारण, अब असाधारण चाहिँ अब यसमा अध्ययन बिदा पनि 3 वर्षको छ, असाधारण बिदा पनि 3 वर्षको छ। असाधारणमा चाहिँ जे पनि हुन सक्छ, त्यसमा चाहिँ 2 वर्ष थप्न पनि सकिन्छ। ओके, अब लास्टमा के छ भने बेतलबी बिदा, ठिक छ। के भन्छ यो? यसलाई बेतलबी बिदा। बेतलबी बिदा। बेतलबी बिदा। बेतलबी बिदा चाहिँ कस्तो अवस्थामा लिन सकिन्छ? नेपाल सरकारबाट स्वीकृत गराई एक पटक वा पटक पटक गरी 5 वर्षसम्म लिन सकिने, 5 वर्षसम्म लिन सकिने बेतलबी बिदा। हेऱ्यौँ, नेपाल सरकारमा यति बिदा छ कि अब काम के गर्नु, बिदैमा मात्र बस्नु यस्तो छ। ल एनिवेज, डिपमा नजानु, डिपमा जानु पर्दैन, किनकि लुम्बिनी प्रदेशमा जे जति सिलेबसमा सोध्ने गर्नेछ त्यति मात्र अब थाहा राख्नुपर्नेछ। अरू सङ्घको लागि चाहिँ त्यो सबै चाहिँ याद गर्दा हुन्छ, बुझ्दा हुन्छ, तर यति लुम्बिनी प्रदेशको लागि मात्र यति छ। नेक्स्ट चाहिँ के छ भने परीक्षणकाल केलाई भन्छ? परीक्षणकाल केलाई भन्छ? परीक्षणकाल भनेको 1 वर्ष हैन, 1 वर्ष हुनेछ, तर सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवाबाट सोझै प्रदेश निजामती सेवा प्रवेश गरेका कर्मचारीलाई पुनः परीक्षाकालमा राखिने छैन। भनेको जब यसले के हुन्छ भने जब स्थानीय निजामती सेवाबाट जब प्रदेश निजामती सेवामा प्रवेश गर्दाखेरि हैन कर्मचारीले पटक पटक इक्जाम दिनु पर्दैन हैन, डाइरेक्टै यसले त्यो पदमा प्रवेश गर्न सकिन्छ। यसको कुरा भन्नुको अर्थ यो छ। ओके, ल अब अर्को के छ भने व्यक्तिगत विवरण केलाई भन्छ?
व्यक्तिगत विवरण भनेको के भनेको नियुक्ति भएको एक महिनाभित्र व्यक्तिगत विवरण सिट रोल त्यसलाई भन्छ, व्यक्तिगत विवरणलाई तयार गरी कार्यरत कार्यालयमा हैन, कार्यरत कार्यालयमा पेश गर्नुपर्ने। अनि कार्यालय प्रमुखले 15 दिनभित्रमा प्रमाणित गरी आवश्यक कागजात सहित प्रवेश किताबखानामा पठाउनु पर्ने र 7 दिनभित्र किताबखानाले कर्मचारी सङ्केत नम्बर उपलब्ध गराउनु पर्ने। के भनेको छ भने कि जब तिनटै चरण हामी पास गर्छौँ, लास्ट भनेको अन्तर्वार्ता पनि पास गर्छौँ भने हैन, नाम आयो भने त्यसपछि हामी एक महिनाभित्रमा व्यक्तिले व्यक्तिगत विवरण चाहिँ त्यसलाई सिट रोल भन्छ, त्यो तयार गरेर कार्यरत कार्यालयमा जहाँ हामी काम गर्नेछौँ त्यो कार्यालयमा पेश गर्नुपर्ने रहेको हुन्छ एक महिनाभित्रमा, ठिक छ। अनि कार्यालय प्रमुखले त्यो हामी पेश गर्दाखेरि कार्यालय प्रमुखले 15 दिनभित्रमा प्रमाणीकरण गरी आवश्यक जुन कागजातहरू पेश गरेको हुन्छ त्यो सहित प्रदेश किताबखानामा पठाउँछ, ठिक छ। त्यो पठाएपछि फेरि 7 दिनभित्र प्रदेश किताबखानाले जुन छ जहाँ पठाएको हुन्छ त्यो किताबखानाले कर्मचारी सङ्केत नम्बर उपलब्ध गराउँछ। अनि त्यसपछि हामी बल्ल सरकारी कर्मचारी हुन्छौँ। ओके, ल अब यहाँ हामी हेर्न सकिन्छ कि के छ भने प्रदेश निजामती सेवा पदपूर्ति। ओके, प्रदेश निजामती सेवा पदपूर्ति, यसमा के छ कि तह दिएको छ, खुल्ला प्रतियोगिताद्वारा हैन, अन्तरतह प्रतियोगितात्मक परीक्षाद्वारा, अति बढुवामा चाहिँ के छ कार्यक्षमता मूल्याङ्कनद्वारा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा, ठिक छ। यो बुझ्ने तालिका चाहिँ बुझ्ने कुरो हो, बुझ्न सकिन्छ। ल नेक्स्ट हामी जाउँ। यो तालिकामा पनि हामी हेर्न सकिन्छ के छ भने यो तालिका, ओके एकछिन, ओके यसमा यो तालिकामा के भनेको छ भने सहायतामा चाहिँ चौथो यो चाहिँ स्वास्थ्य सेवाको लागि मात्र छ, पाँचौँ चाहिँ 70% 10 यस्तो यो तालिका बुझ्न सकिन्छ। अब यसमा चाहिँ अधिकृत तहको लागि चाहिँ छैटौँ सातौँ छ, छैटौँ सातौँ यो पनि तह वृद्धबाट मतलब स्वास्थ्य सेवाको लागि मात्र छ हैन, ठिक छ, चिकित्सा सेवाको लागि। आठौँ तह यो चाहिँ हामी यहाँ चाहिँ हेर्न सकिन्छ, यो तालिका बुझ्न सकिन्छ, यो आफैले हेर्दा हेर्दा हुन्छ। ओके, हामी अगाडि बढौँ। ल अब के छ भने यसमा भनेको के छ भने पदपूर्ति सम्बन्धी व्यवस्था के छ, पदपूर्ति सम्बन्धी व्यवस्था के छ यसमा हेर्दाखेरि प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पद मध्ये मतलब 49 पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमका उम्मेदवार बीच मात्र छुटाछुट प्रतिस्पर्धा गराई पदपूर्ति गराउने। यसमा के छ भने जब हामीलाई अब जति आएको हुन्छ हैन 49% त्यसलाई चाहिँ 100% मान्छ। अनि त्यसपछि त्यस बमोजिम जुन उम्मेदवारहरू हुनुहुन्छ त्यो छुट्टा छुट्टै प्रतिस्पर्धाहरू गराउँछ, ठिक छ। त्यो पदपूर्ति जुन सिलेक्ट भएको हुन्छ त्यो तिनीहरूबाट चाहिँ अति त्यो प्रतिस्पर्धा गराउँछ। अब यहाँ हेर्न सकिन्छ के हेर्न सकिन्छ यतामा यहाँ चाहिँ जस्तै कि ल यहाँ चाहिँ ओके हेर्नु समूह, जस्तै कि पहिलोमा के दिएको छ खास आर्य महिला, ठिक छ। यसमा चाहिँ जम्मा प्रतिशत चाहिँ 15% दिएको छ, महिलाको लागि मात्र 15%, पुरुषमा छैन, ठिक छ, पुरुषमा छैन। आदिवासी जनजातिमा चाहिँ 18% छ, जसमा हामी 9-9 गरेर महिला पुरुष दुवैको लागि दिएको छ, ठिक छ। अझ हामी यसमा बुझ्न सकिन्छ मधेसीको लागि तेस्रो मधेसी छ 16% छ, जम्मा प्रतिशत 16 छ हैन, प्रतिशत 16, 8 8 गरेर महिला पुरुष दुवैको लागि दिएको छ। ल, दलितको लागि पहाडी र मधेसीमा 15% छ, जुन 8 र 7, 8 चाहिँ महिला 7 चाहिँ पुरुष। थारूको लागि चाहिँ 14%, 7 7 गरेर महिला पुरुष दुवै। विपन्नको लागि, विपन्न खास आर्यको लागि मतलब 7%, जाने 3.5 3.5। मुस्लिमको लागि पनि 7%, 3.5 3.5, ठिक छ। ओके, सेम त्यस्तै यहाँ चाहिँ दिएको छ अपाङ्गता भएको व्यक्ति, ठिक छ। यसमा 3% छ, 1.5%, 1.5% महिला पुरुष दुवै। अब यसमा चाहिँ नौमा के छ, पिछडिएको वर्ग क्षेत्र सीमान्तकृत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, यसमा चाहिँ 5% छ, टोटल चाहिँ प्रतिशत 5%, जसमा महिला चाहिँ 2%, पुरुष चाहिँ 2%, अनि त्यसमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक चाहिँ 1% दिएको छ। ओके, ल अब अगाडि बढौँ। यहाँ चाहिँ अन्तमा चाहिँ के छ भने यति हामीलाई बुझ्न एकदमै जरुरी छ, यहाँसम्म हामी बुझ्न सकिन्छौँ। ल यहाँ चाहिँ के छ भने कार्यक्षमताको आधारमा हुने बढुवाको आधार। अब जस्तै कि यसमा चाहिँ के छ भने कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ हामीलाई कति प्रतिशत छ, 40% दिन्छ। ज्येष्ठता बापत चाहिँ 30% दिन्छ। भौगोलिक क्षेत्र काम गरेको बापत चाहिँ 15% छ। शैक्षिक योग्यता बापत 12 अङ्क छ, मतलब प्रतिशत म अङ्क दिएको दिन्छ त्यही मार्क। अनि तालिम बापत चाहिँ 3%, 3 अङ्क दिन्छ, ठिक छ। यहाँसम्म हामीलाई बुझ्ने कुरो थियो, यतिसम्म चाहिँ पर्याप्त छ। तपाईँहरू अझ चाहिँ पढेर जानुहोला हैन, यति किन पढ्नु हैन, तर यति चाहिँ पर्याप्त छ। लुम्बिनी प्रदेशको लागि जे जति आवश्यक, जे जति चाहिने कुरो छ यति आवश्यक छ। जुन लुम्बिनी प्रदेशको यता के भन्छ लुम्बिनी प्रदेश निजामती ऐन जुन छ यता 2080 को, त्यो चाहिँ त्यसमा यति पर्याप्त छ, आवश्यक आशा छ। अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै चाहिँ अब सिलेबस अनुसार भिडियो पाउनको लागि तपाईहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला, A2 engineer channel. अनि अपडेटको लागि यो च्यानललाई फलो गर्नुहोला। यसको चाहिँ के भन्छ टेलिग्राम लिङ्क पनि छ, टेलिग्राम च्यानल पनि छ। यसमा चाहिँ म नोटहरू प्रोभाइड गरिरहेको हुन्छु हैन। त्यो पनि त्यसको नाम पनि छ A2 engineer, टेलिग्राममा सर्च गर्नुहोला, आउँछ। अनि जुन च्यानलको लोगो छ त्यही लोगो त्यसमा पनि हुन्छ। Thank you so much अनि बेस्ट अफ लक सबैजनालाई। इक्जामको लागि धेरै धेरै शुभकामना। Okay, thank you.